दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझक्याउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजनको स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरुवात गरौँ संसददेखि प्रधानमन्त्री कार्यालयसम्मका चर्चा र गतिविधिका बारेमा। आज प्रधानमन्त्री बालेन्द्र शाह बालेनले निजी क्षेत्रका विभिन्न क्षेत्रसँग आबद्ध व्यवसायहरूलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाएका थिए। निजी क्षेत्र र सरकार बीचको साझेदारी कसरी गर्न सकिन्छ र निजी क्षेत्रलाई सरकारले हेर्ने दृष्टिकोण कस्तो रहेको छ भन्ने विषयमा त्यहाँ संवाद भएको थियो। निजी क्षेत्रका व्यक्तिहरूले आफ्ना क्षेत्रका विचारहरू पनि त्यहाँ व्यक्त गरेका थिए र प्रधानमन्त्री बालेन्द्र शाहले उनीहरूका समस्या सम्बोधन गर्ने र निजी क्षेत्रसँग सँगसँगै सहकार्य गरेर जाने प्रतिबद्धता समेत आज जनाएको अवस्था छ। यता आज प्रतिनिधि सभा बैठक पनि बसेको थियो र प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलहरूले लगातार रूपमा आफ्नो विरोध कायमै राखेका छन् र आज पनि त्यसलाई निरन्तरता दिएका थिए। बैठकको सुरुवाती चरणमा प्रतिपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले संसदकै रोस्टमबाट दिएको अभिव्यक्तिलाई लिएर निरन्तर खबरदारी गर्दै बालेन्द्र शाहलाई त्यसको जवाफ दिनका लागि, अर्थात् प्रधानमन्त्रीले रोस्टममै आएर त्यसको जवाफ दिनुपर्ने अथवा बोलेको अभिव्यक्ति पुष्टि हुँदैन भने माफी माग्नुपर्ने निरन्तर रूपमा उनीहरूको धारणा थियो र आज पनि संसद बैठकमा त्यो देखिएको छ। र त्यो बैठकमा प्रधानमन्त्रीसँग जुन जवाब खोजिएको छ र सँगसँगै सभामुखले प्रधानमन्त्रीलाई संसदसम्म बोलाएर जवाबदेही बनाउन नखोजेको समेत त्यहाँ आज आरोप लगाइएको छ, जसका कारण प्रतिपक्ष नेकपा एमाले, सभामुख र सत्ता पक्षबीच केही भनाभनको अवस्था समेत सिर्जना भएको छ। सँगसँगै दुई पटक 15 मिनटका लागि स्थगित भएको बैठक अन्ततोगतो कानुन मन्त्री सोभिता गौतमको कार्यव्यस्ततालाई देखाएर भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरेको खबर हामीलाई प्राप्त भएको छ। यता नेकपा एमाले सरकारको 100 दिन सुशासन भन्दा बढी आफ्नो अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत केही व्यक्तिहरूलाई बिना कारण, बिना आधार, बिना पुष्टि पक्राउ गर्ने मात्रै काम गरेको, त्योभन्दा केही उपलब्धि यो 100 दिनमा हुन नसकेको भनेर प्रमुख प्रतिपक्षी दलकी नेत्री एमाले नेत्री पद्मा अर्यालले अभिव्यक्ति दिएकी छन् आजको रोस्टमबाट। त्यसैगरी यता राजुनाथ पाण्डे, जो काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद हुन्, प्रतिनिधि सभा सदस्य, उनले त्यहाँ निर्वाचित भएका थिए। यसअघि उनी काठमाडौँ महानगरपालिकाको प्रहरी बलको प्रमुख थिए। त्यहाँबाट राजीनामा दिएर उनी रासपाबाट सांसद बनेका हुन् र उनले भनेका छन्, जहाँबाट मेलम्ची आएको छ र मेलम्ची काठमाडौँ प्रवेश गरेको छ, जहाँ ट्याङ्की निर्माण गरिएको छ, प्रशोधनको कुराहरू छ, त्यही क्षेत्रका अर्थात् मुहानबाट काठमाडौँ भित्रिएको मुख्य द्वारकै जनताले मेलम्चीको पानी प्रयोग गर्न पाउँदैनन् भने हामीले यहाँबाट अन्त पानी पठाउँदैनौँ, यसमा हामी ठप्प पारिदिन्छौँ भनेर आफ्ना क्षेत्रका जनताको आवाज उनले त्यहाँ व्यक्त गरेका छन् भने अर्कोतर्फ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संसद बैठकमै रोजगारीको सिर्जना मिलाउनका लागि सरकारसँग माग गरेका छन्। त्यस्तै संसदका आजका बैठकमा बाँदर आतंकदेखि सडक र अहिलेको मौसम र मौसम यो अवस्था अनुरूप सरकारले गरेको तयारी र किसान र मलका कुरा समेत आजको बैठकमा उठेका छन्। यता मन्त्रीपरिषदको बैठक पनि सम्पन्न भएको छ। मुख्य सचिव लगायत विभिन्न निकायमा नियुक्ति गर्ने निर्णय पनि भएको छ। यिनै विषय र प्रसङ्ग आज हामी उठान गर्नेछौँ। दर्शकवृन्द, यहाँहरूले पनि आफ्नो विचार अथवा अरू केही समस्या र गुनासो छन् भने त्यो पनि राख्न सक्नुहुनेछ। अब दर्शकवृन्द, हामी लागौँ प्रतिनिधि सभाको आजको बैठकको शुभारम्भमा सभामुख नेकपा एमाले सांसद र सत्तापक्ष अर्थात् रास्वपा सांसद बीचको त्यो खिचातानी र एक आपसको त्यो सवाल जवाफतर्फ आजको प्रतिनिधि सभा बैठक सुरु हुनासाथ प्रतिपक्षले उठेर विरोध जनाएको थियो र त्यसमा पहिलो पालो प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको थियो र नेपाली काङ्ग्रेसबाट अभिव्यक्ति राखिसकेपछि नेकपा एमालेबाट त्यहाँ अभिव्यक्ति राख्ने पालो आएको थियो। अर्थात् सभामुखले एमालेका सांसद राजेन्द्र राईलाई अभिव्यक्ति राख्नका लागि समय दिएका थिए। जब सभामुखले समय दिए, सांसद राई आफ्नो स्थानबाट उठेर माइक समाते र उनले अरू धेरै कुरा गरेनन्, सिधै सभामुख लक्षित अभिव्यक्ति दिए र भने सभामुखले कान सुन्नु हुँदैन कि क्या हो? अर्थात् बालेन्द्र शाह प्रधानमन्त्रीलाई पटक पटक संसदप्रति जवाबदेही हुन र सीमाको बारेमा बोलेको अभिव्यक्तिको पुष्टि गर्न वा माफी माग्नका लागि आफूहरूले निरन्तर झकझकाउँदै आएको, तर त्यसका लागि सभामुखसँग रुलिङको माग गरेको, प्रधानमन्त्रीलाई संसदमा जवाबदेही बनाउनका लागि आग्रह गर्न पटक पटक आह्वान गरे पनि सभामुखले नबुझेको अथवा सभामुखले रुलिङ नगरेको भन्दै उनले आपत्ति जनाएका थिए। यही शब्दलाई लिएर उनले भनेका थिए, ठ्याक्कै सभामुखले कान सुन्नु हुँदैन कि क्या हो भनेर जब उनले अभिव्यक्ति दिएका थिए, उनको शब्द निस्केको थियो, त्यसपछि एकाएक सभामुख आक्रोशित बनेका थिए र उनलाई बोल्नबाट रोक लगाएका थिए। आखिर संसदमा के भएको थियो त, त्यस सम्बन्धी तयार पारेको एक रिपोर्ट अबका क्रममा। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सभामुख डीपी अर्याल अर्थात् डोलप्रसाद अर्याललाई कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भनी प्रश्न गरेसँगै प्रतिनिधि सभा बैठकमा तनाव उत्पन्न भयो। बुधबारको बैठकमा बोल्ने क्रममा उनले सुरुमै सभामुख महोदय, तपाई कान सुन्नुहुन्छ कि हुँदैन भन्दै प्रश्न गरेपछि सभामुख अर्याल आक्रोशित बनेका हुन्।
सभामुखलाई एउटा निवेदन गर्न पर्यो, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
त्यसपछि उनले सांसदलाई बोल्न दिएनन्, अर्थात् राजेन्द्र कुमारलाई बोल्न दिएनन् र माइक काटे र सँगसँगै भने, माननीय सदस्य, तपाई सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, यसो हुँदा तपाई बस्नुहोस्। उनले राईलाई बोल्न रोकेपछि एमाले सांसद जुरुक्कै उठेर विरोध जनाए। त्यसपछि सभामुखले संसदमा परशुराम तामाङलाई समय दिए। सभामुखले 3 पटक बोलाउँदा पनि तामाङले आफ्नो कुरा राखेनन्, बरु प्रतिपक्षलाई साथ दिएरै बसे। त्यसपछि सभामुखले बोल्ने क्रममा सभामुखको अपमान हुने गरी भाषा प्रयोग गरेकोमा ध्यानाकर्षण गराए। त्यसपछि माहौल थप बिग्रिन थाल्यो। एमाले सांसदहरू उठेर विरोध जनाइरहे। उता सत्ता पक्षबाट पनि एक दुई सांसद उठ्दै नियमापत्तिको विषय उठाउन थाले। रास्वपा सांसद टीका सङ्ग्रौलालाई सभामुखले बोल्ने समय दिएपछि उनले प्रतिपक्षलाई पढाउँदै आफ्ना विचार व्यक्त गर्न सुरु गरिन्। त्यसपछि पुनः सभामुखले राईलाई आफ्नो अभिव्यक्ति सच्याएर बाँकी भनाइ राख्न आग्रह गरे पनि राईले त्यसलाई बेवास्ता गर्दै उल्टै सभामुख आलो काँचो भएको भन्न भ्याए। सभामुखले आफ्नो भनाइको वाक्य टुङ्गिन नपाउँदै रोक्न खोज्नु उपयुक्त नभएको भन्दै खुट्टी देख्दा नै चाल पाइयो भन्दै 5 वर्ष संसद चलाउन नसक्ने अर्को शब्द प्याट्टै बोलिदिए।
सम्माननीय सभामुख महोदय, आज अचम्म भयो। सभामुख यस्तो गरिमय सदनमा आत्तिएर एउटा
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ। किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ?
त्यसपछि माहौल थप अशान्त बन्ने देखियो। सत्तापक्ष रासोपाका सांसद र प्रतिपक्षबीच माहौल भड्किने देखेपछि सभामुख अर्यालले हठात गरेर प्रतिनिधि सभा बैठक 15 मिनेटका लागि स्थगित गर्न बाध्य भए।
यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
15 मिनेट स्थगित बैठक पछि पुनः राईले आफूले बोलेको कुरालाई लिएर संसद नै अवरोध हुन पुगेकोमा क्षमा समेत मागेका थिए। आफूले दमदारका साथ कुरा राख्ने मनसाय भए पनि त्यो हुन नसकेको र आफूले भाषा मिलाएर कुरा गर्न लागेको समेत उनले स्पष्ट पारे।
बहुत दमदार साथ कुरा राख्ने मेरो इच्छा थियो, आज
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य।
दमदार कुरा राख्ने इच्छा थियो, तर मेरो कारणले गर्दाखेरि 15 मिनट स्थगित भयो। अनि सबै मान्यले पनि भन्नुभयो तपाईँ खालि स्थगित गर्नुहुन्छ भनेर। म एउटा कुरो भन्न चाहन्छु, हामी सत्यको पक्षमा, सामाजिक न्यायको पक्षमा जहिले बोल्दै आएको हुँदाखेरि मैले अघि भाषा मिलाउनु खोज्दै थिएँ, त्यति बेला म आत्तिएको थिइनँ। मैले भनिरहेको शब्दै नगरिकन सभामुखजी माइक काटिदिनु भयो। यसमा म के भन्न चाहन्छु भने मेरो ठिक थियो कि तपाईँको ठिक थियो भन्दा पनि कतिपय कुराहरू आवेगमा आएको पनि समस्या हुँदो रहेछ। त्यसो नगर्नु भएको भने राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो। म सभामुखलाई मैले सम्मान गर्ने, आदर गर्ने, यो एउटा थितिले एउटा विधिले बसालेको कुरा होइन। म यही कुरा राख्न चाहन्छु र एउटा कुरो अन्तमा भन्छु, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आएर यो जवाफ दिनुपर्छ। जवाफ दिनु भएन भने सभामुख महोदय यो आन्दोलन यत्तिकै लान्छ। जहिले पनि उठाएको उठाएको प्रतिपक्षले के गरेछ र उठाएको उठाइ गर्ने, भाषण गर्न लागेको लागै यो बेठिक हुन्छ, यसो नगरौँ भन्दै संवाद र सहमतिको आधारमा अगाडि बढाउन।
त्यसपछि सभामुख अर्यालले यसअघिको सांसद राईको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत निर्देशन दिएका थिए।
मान्य सदस्य राजेन्द्र कुमार राईले यस अघि बोल्नु भएको आजै यस अघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
यसरी प्रधानमन्त्री बालेनको संसदमा उपस्थित गराउन प्रतिपक्षी दलहरूले सभामुखको ध्यानाकर्षण गराउँदै आएका छन्। जेठ 17 गते प्रधानमन्त्रीले संसदबाटै नेपालले पनि भारतको जमिन मिचेको कुरा आफूलाई जानकारी भएको भन्दै अभिव्यक्ति दिएका थिए। त्यसयता प्रतिपक्षी दलहरूले त्यसको जवाफ माग गरेका छन्। जुन सिलसिला बुधबार सांसद राईले सभामुखले प्रधानमन्त्रीलाई सदनप्रति जवाफदेही बनाउन नसकेको अर्थमा कान नसुन्नुको अर्थ लगाउन खोजेका थिए, जुन विषयलाई लिएर सत्तापक्ष, प्रतिपक्ष र सभामुख बीच नै सवाल जवाब सिर्जना भएको थियो। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। दर्शकवृन्द, यसरी सत्तापक्ष, प्रतिपक्ष र सभामुख बीचको जुन संवाद छ र जुन एकले अर्कोलाई कटाक्ष र एकले अर्कोलाई जुन हस्तक्षेप गर्ने, दबदबा कायम राख्ने प्रवृत्ति देखिएको छ, यसले संसदीय अभ्यास पक्कै पनि कमजोर हुँदै जाने विश्लेषण समेत हुन थालेको छ। यो भन्दै गर्दा एमालेकै प्रसङ्ग छ। एमालेकै संसदीय दलकी उपनेता पद्मा अर्यालले सरकारका 100 दिन अर्कोलाई गाली गर्दैमा बितेको, अर्थात् प्रतिपक्षी र अघिल्ला सरकारहरूलाई गाली गर्दैमा बितेको भनेर अभिव्यक्ति दिएकी छन्। उनले संसदमा आजको बैठकमा विशेष समय माग गरेकी थिइन् र विशेष समय माग गरेर उनले संसदको रोस्टम नै प्रयोग गरेर अभिव्यक्ति दिने भएकी छन्। उनले के भनिरहेकी छन् र उनको यो विचार र संसदमा उनले दिएको अभिव्यक्तिको हामी एकैछिनमा चर्चा गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार।
हजुर, म कृष्ण मुरारी खनाल बोल्दैछु कास्कीबाट।
कृष्ण मुरारी खनाल कास्कीबाट। हुन्छ कृष्णजी, आफ्नो के विषय राख्दै हुनुहुन्छ कृपया राखिदिनुहोस्।
हजुर, मैले राजनीतिक विषयमा राख्दैछु।
हजुर।
मैले एउटा कुरो के भन्न खोजेको छु भने डाक्टर प्रकाश शरण महत, विमलेन्द्र निधि, कृष्ण सिटौलालाई माओवादीमा प्रवेश गरेर तुरुन्तै तिनैजना एकैचोटि प्रधानमन्त्री बन भनेर चाहिँ सन्देश पुर्याइदिनु पर्यो हजुरले।
हजुर।
अनि उहाँहरूले यो नेपाली काङ्ग्रेसलाई फुटाएर उहाँहरूले चाहिँ आफै के अरे टिकट लिएर चुनाव लड्नुहुन्छ, उहाँहरू आफै हार्नुहुन्छ। अनि अहिले चाहिँ केवल सभापतिलाई चाहिँ दोष दिएर पार्टी फुटाउने नियत गर्दै हुनुहुन्छ। उहाँले पार्टी फुटाउने होइन, उहाँलाई चाहिँ माओवादीमा गएपछि उहाँहरूलाई तिनैजनालाई एकैचोटि प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री बन्ने के अरे इच्छा पुरा गरिदिन्छ के अरे अहिलेको बालेन सरकारले। त्यसकारण त्यो चाहिँ सन्देश हजुरले पुर्याइदिनु पऱ्यो कि मलाई, उहाँहरूलाई।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो कास्कीबाट कृष्ण मुरारी खनाल हुनुहुन्थ्यो। उहाँ नेपाली काङ्ग्रेसका केही नेता, इतर पक्षका नेताहरूसँग निकै आक्रामक हुनुभएको थियो। उहाँले जसरी इतर पक्षले सम्पर्क कार्यालय खोलेर जुन गतिविधि गरिरहेको छ र अहिले संस्थापन पक्ष र 15औं महाधिवेशनलाई बिथोल्ने प्रयास भनेर जुन त्यो प्रयासको रूपमा उसले थालिरहेको छ र 15औं महाधिवेशनका लागि अनेक कोणबाट बार्गेनिङ गरिरहेको इतर पक्षलाई आरोप लागिरहेको छ। ती आरोप लागेका नेताहरूमध्ये प्रकाश शरण महत, कृष्ण सिटौला र विमलेन्द्र निधिहरू जस्ता पात्र र तिनीहरूको प्रवृत्तिले यति बेला नेपाली काङ्ग्रेस कमजोर भएको र छुट्टै सम्पर्क कार्यालय खोलेर पूर्णबहादुर समूहले जुन गतिविधि गरिरहेको छ त्यसप्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ र भन्नुभएको छ यी काङ्ग्रेसमा रहेका र काङ्ग्रेस विभाजनलाई अग्रसर रूपमा विभाजनतर्फ उन्मुख गराइरहेका यी पात्रहरू माओवादीमा प्रवेश गरे हुन्छ, अर्थात् प्रचण्डसँगै लागे हुन्छ भनेर उहाँले एउटा आक्रोशको रूपमा, सुझावको रूपमा, अर्थात् नेपाली काङ्ग्रेसमा बसेर यति धेरै आलोचना नगर्न, काङ्ग्रेस विभाजित नगर्नका लागि उहाँको मनसाय स्वरूप यो विचार अभिव्यक्त भएको छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार, म केपी पराजुली काठमाडौँ।
हजुर केपीजी, हुन्छ आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
मेरो विचार चाहिँ हजुरको पुरानो काङ्ग्रेस, एमाले र माओवादीको सरकारले चाहिँ नि देशमा राम्रो सुशासन गर्न नसकेको भएर अहिलेको सरकार आएको हो। अहिलेको सरकारलाई पनि हेक्का रहोस्, चाहिने कुरामा राम्रो कुरामा हामीले जहिले पनि समर्थन गरेका हौँ, नचाहिने नचाहिने कुराहरूमा लागेको छ। हिजो आइजिपीको जिब्रो थुन्टु पर्छ भन्नेलाई कारवाही गर्न सक्दैन, अनि मृत्युदण्ड दिने बेलामा अन्तिम इच्छा सोध्ने जसो गरी अन्तिम इच्छा के छ भनेर सोध्नेलाई कारवाही गर्न सक्दैन। सरकार प्रमुख तथ्यहीन कुरा गरेर हिँडिरहेको छ, उसले तथ्य दिन सक्दैन। अनि विपक्षी दलका सांसदहरू पनि यो देशका जनप्रतिनिधि हुन् भन्ने कुरा उसलाई हेक्का छैन। पटक पटक सभामुखलाई चाहिँ नि ध्यान आकर्षण गर्दा सभामुखले चाहिँ नि प्रधानमन्त्रीलाई बोल्न रुलिङ नगर्ने, अनि त्यो निरङ्कुश पारामा जनप्रतिनिधिलाई बोल्न नदिने। कान नसुनेपछि कान सुन्नुहुन्न भन्न पाइँदैन सर। उसले कान सुनेको हो, सभामुख सम्माननीयज्यूले कान सुनेको भए त उहाँले भन्नुहुन्न थियो नि त। आजसम्म भन्न नसक्ने, अनि हजुरको विकट पहाडी जिल्लाहरूको चाहिँ नि बाटोको स्तर उन्नति गर्न नसक्ने 100 दिनसम्म हजुरको हामी गरिब जनताहरूले मुस्किलले $500 पनि कमाउन सक्दैनौँ वर्षभरिमा भन्ने हावादारी गफ गर्ने अर्थमन्त्रीजीले $3000 पुर्याउन सक्छु भन्ने। हेर्नुहोस्, यति विडम्बना छ नि, यति विडम्बना, सरकार विहीनको अवस्था महसुस गर्नु परिरहेको छ हामीले सरकार भएर पनि। अब सुगम ठाउँमा चाहिँ हजुरलाई मैले पहिला पनि निवेदन गरिसकेँ, इँटा पल्टाइ उल्टाइ पल्टाइ उल्टाइ गर्ने बजेट झ्वाम बनाउने, कालीकोट मुगु हुम्ला जुम्लातिर खोइ त विकास।
हजुर।
म त्यहाँको मान्छे होइन, म राजधानीको मान्छे हो, मलाई त्यहाँको मान्छे देखेर माया लाग्छ सर। अनि हजुरको यही कार्यक्रममा बोल्नुहुन्छ कता सुन्दरजलतिर कता धनुषातिरको मान्छेहरूले झोला बोक्ने, उहाँहरूकै झोला बोक्ने कुराहरू गर्नुहुन्छ सत्ता पक्षको, त्यो नगरिदिनुहोस्। सत्यलाई सत्य भन्नुहोस्, असत्यलाई असत्य भन्नुहोस्। हिजोकोले नराम्रो गरेको भएर आजको यो व्यवस्था आएको हो। आजको पनि प्रधानमन्त्रीको पारा सभामुखको यही पारा रह्यो भने यिनीहरूको पनि जनताले चाहिँ नि पत्ता साफ गरिदिन्छन् भन्छु। हजुर नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, काठमाडौँको चावलबाट हामीसँग केपी पराजुली हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, हामी सहीलाई सही भन्न सिकौँ, गलतलाई गलत भन्न सिकौँ। अर्थात् राम्रो काम छ भने त्यसलाई प्रशंसा गर्नुपर्छ, चाहे आफ्नो शत्रु र आफ्नो मनपर नपर्ने मान्छेले नै राम्रो काम गर्यो, जो समाजका लागि राम्रो छ, देशका लागि राम्रो छ भने त्यो विषयलाई राम्रो भन्न सक्नुपर्छ र नराम्रो विषय छ भने नराम्रो विषयलाई नराम्रो भन्नु सक्नुपर्छ र त्यसलाई सुधार्ने प्रयास गर्नुपर्छ र झकझकाउनु पर्नुपर्छ। यस्तै परिस्थिति अहिले सत्तामा देखिएको छ। अर्थात् जुन जनताले जनमत दिए त्यो जनमत अनुसार जुन अपेक्षाकृत गरिएको थियो, राज्यको जुन मुहारको कुरा गरिएको थियो, विदेश जाने ती युवाहरूलाई अब कमी आउँछ र एयरपोर्टमा युवाहरूको ताती देख्न पाइँदैन भन्ने जुन कुरा थियो, जुन सुशासनका नारा लगाइएको थियो, जुन भ्रष्टाचारीहरूलाई कारबाही गर्ने जुन चर्चा थियो, त्यो चर्चा चर्चा जस्तै भएको छ। यसमा सरकारलाई खबरदारी गर्नुपर्छ भनेर उहाँले विचार अभिव्यक्त गर्नुभएको थियो र काठमाडौँमा एकतर्फका इँटा पल्टाएर अर्कोतर्फ पल्टाएर चिल्लो पार्ने र तिनै इँटा उलटफेर गर्ने मात्रै होइन, दुर्गमका बस्तीहरूका सडकहरू पनि बनाऊ भनेर उहाँले झकझकाउनु भएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हेलो नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
हेलो नमस्कार।
हजुर हजुर, हामीलाई सुन्दै हुनुहुन्छ?
हेलो
दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको छ, यद्यपि उहाँसँग हामी सहज रूपमा संवादमा जोडिन सकेका छैनौँ र उहाँले पक्कै पनि यहाँले आफ्नो टेलिभिजनको साउन्ड अन गरिरहनु भएको छ भने कृपया म्युट गरिदिनु होला, अथवा तपाईँको टेलिफोन अथवा नेटवर्कमा केही समस्या हुन सक्छ, तपाईँ नेटवर्कले जहाँनिर काम गर्छ त्यहाँनिर गएर मात्रै संवाद गरिदिनु होला। तपाईँले टेलिभिजन हेर्दै हामीसँग संवादमा जोडिँदै गर्नुभयो भने त्यो संवाद केही सेकेन्डको तलमाथि पर्न सक्छ, जसका कारण संवादको सहजता चाहिँ हुँदैन। दर्शकबिन, यहाँहरूले टेलिफोन गर्दै गर्दा संयमता अपनाइदिनु होला, जहाँ कि आम दर्शकले सहज रूपमा तपाईँको विचार सुन्न सक्नुहुनेछ र हामी तपाईँहरूसँग पनि सहज रूपमा संवाद गर्ने जमर्को गर्नेछौँ र संवाद गर्न हामीलाई पनि सहजता प्रदान हुन्छ। यसैबीच हामीसँग दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हेलो नमस्कार।
हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ? यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म क्षेत्र नम्बर 9 चन्द्रप्रसाद गौतम, हाम्रो सभामुखको मतदाता।
हजुर हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
मेरो पृथक सवाल छ, मेरो यो टोलको विषयमा छ।
हजुर
यहाँ प्राधिकरणले एउटा लाइन धेरै वर्षदेखि लगाएको हो, हाई भोल्टेज लाइन, यो के अरे विष्णुमती कोरिडोरबाट।
हजुर
यसले के अरे अर्काको नम्बरी जमिन, कसैको सिलिङ, कसैको गोदाम छेडेर वारपार लगिरहेछ। यो के भयो, धेरैपल्ट गइयो भन्दा खै हामीले गर्नु सक्ने कुरो केही छैन भन्छन्। यस विषयमा एकपल्ट प्रविधिहरू पठाएर वा कुरो पुऱ्याएर यसो हेरिदिनुहुन्छ कि भन्ने विचार।
हजुर, जस्तै तपाईँले भन्नुभयो नि जुन विष्णुमती करिडोरमा यो विद्युतीय लाइनको कुरा, समस्याको कुरा यहाँले जोड्नुभयो, त्यो भन्दै गर्दा तपाईँहरूले सम्बन्धित ठाउँहरूमा कुरा राख्नु भएको छ कि छैन? त्यहाँको स्थानीय तहले चाहिँ के भन्छन्, जनप्रतिनिधि पनि होलान्, उनीहरूले यो कुरालाई कतिको ध्यान दिएका छन्, के पाउनुभयो?
धेरैपल्ट ध्यान दिँदैनन्, स्थानीय तहलाई ध्यानै छैन। यो ठ्याक्कै यो के अरे हाम्रो ज्ञान तीर्थ मन्दिर छेउकै हो।
कुन क्षेत्र, कहाँनिर हामीलाई ठ्याक्कै ठाउँ भनिदिनुहोस् त।
जब कि ज्ञान तीर्थ मन्दिर के अरे विष्णुमती कोरिडोर, अब यहाँ यसो जमिनलाई राखेर के अरे लोन लिएर घर बनाऊ भन्यो भने के अरे ऊ मापदण्ड कटाइहाल्छ ब्याङ्कले, गाह्रो हुन्छ।
हजुर
अर्को कुरो सजिलो के छ भने त्यो मन्दिरको छेउबाट मनमती खोला बग्छ, त्यहाँबाट उनीहरूले सजिलै त्यो हाई भोल्टेज लाइन लानु सक्ने, तर पनि केयर गर्दैनन्, केयरलेस छन्। एकपल्ट हजुरहरूले प्रविधि पठाएर यसो निरीक्षण गरेर थाहा पाइहाल्नुहुन्छ कुनै किसिमको अप्ठ्यारो।
हस्, हस् हस् हजुर चन्द्रप्रसादजी, यहाँले भनेको कुरा हामी सम्बन्धित निकायसम्म पुर्याउनेछौँ र त्यहाँको
चन्द्रप्रसाद गौतम पुऱ्याइदिनु भयो भने सभामुखज्यू सम्बन्धित
वस्तुस्थिति बुझ्नका लागि हाम्रा साथीहरू पनि त्यहाँ आउनुहुन्छ, यहाँलाई सम्पर्क गर्नुहुनेछ।
हुन्छ।
हस् धन्यवाद।
तर यसलाई अलिकति राम्रोसँगले रेखदेख गरिदिनु पऱ्यो है त।
हस् हस् धन्यवाद।
हजुर, हवस् हवस्, धन्यवाद।
हस् धन्यवाद। हस् दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँको क्षेत्र नम्बर 9बाट चन्द्रप्रकाश गौतम हुनुहुन्थ्यो। उहाँले आफ्नो क्षेत्रमा त्यो विद्युतको हाइटेन्सन लाइनको समस्या, विशेष गरी त्यहाँ ज्ञानतीर्थ मन्दिर जो विष्णुमती करिडोरमा रहेको छ, त्यो करिडोरको क्षेत्रमा जुन लाइन तानिएको छ विद्युत प्राधिकरणले, विद्युतको जुन प्रसारण लाइन छ त्यो लाइनले गर्दा त्यहाँका बस्तीहरूलाई बढी जोखिम भएको छ, बढी लापरवाही त्यहाँ देखिएको छ, जसका कारण जोखिम बढेको छ। यसका लागि आफूहरूले पटक पटक स्थानीय तहसँग पनि समन्वय गरेको, गुनासो गरेको, तर त्यो समस्या समाधान गर्नका लागि स्थानीय तहले पटक्कै चासो नदेखाएका कारण अहिलेका सभामुख जो त्यहीँबाट निर्वाचित भएर प्रतिनिधि सभामा सांसदको रूपमा प्रवेश गरे र अहिले सभामुखको भूमिका निर्वाह गरिरहेका छन्, उनलाई ध्यानाकर्षण गराइदिनु होला भनेर उहाँले आग्रह गर्नुभएको थियो। पक्कै पनि यो विषयमा हामी विद्युत प्राधिकरण र त्यहाँको तपाईँको नजिक रहेको स्टेसन र तपाईँहरूको त्यो समस्या के रहेछ यो बुझ्ने प्रयास गर्नेछौँ। यो बुझिसकेपछि मात्रै हामी सम्बन्धित निकायलाई यो प्रश्न गर्नेछौँ र समाधानका लागि आग्रह पनि गर्नेछौँ। दर्शकबिन, यति बेला अर्का दर्शक पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। यति बेला कोही दर्शक हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गर्ने प्रयत्न हामी गरिरहेका छौँ। उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार। म सुनसरी रामधुनी 3बाट हरिप्रसाद पराजुली बोलेको।
यहाँको हरिप्रसाद पराजुली सुनसरीको रामधुनीबाट हुन्छ, के विषय राख्दै हुनुहुन्छ राखिदिनुहोस्।
हजुर हजुर हजुर। यो एमाले काङ्ग्रेसले काम, हस्, एमाले काम काङ्ग्रेसले काम गर्थे यदि भने गरिहाल्थे।
हजुर
यिनीहरू तोइ चोर मै चोर गुपचुप भएर यी खाएर बसिराखेका हुन्। अहिले काम गर्ने मान्छेलाई काम गर्न दिएका छैनन्, होइन?
हजुर हजुर
काम गर्ने मान्छेलाई काम गर्न दिएका छैनन्। काम गर्न नदिइसकेपछि आखिरी जनताले बहुमत दिएर ठुलो पार्टी बनाएर पठाएको, उनीहरू पनि के हेरेर अल्मली राखेका छन्। मजाले काम ढुक्कले गर्नु क्या इज्जतै गर्छन्, गरिराख्नु। मेरो भनाइ यति नै हो हजुर। ल।
हस् धन्यवाद। दर्शकबिन, हामीसँग सुनसरीबाट हरिप्रसाद पराजुली जोडिनु भएको थियो। उहाँले राज्य संयन्त्रलाई झकझकाउने प्रयत्न गरिरहनु भएको छ। उहाँले भन्नुभयो हिजोकाले केही गरेनन्, भएन, सोचे जस्तो भएन, मात्रै सपना बाँडेर निर्वाचनको मुखमा मत माग्नका लागि मात्रै जनताको घर दैलोमा आए, उनीहरूले गरेनन् भनेर नयाँ पुस्ता र नयाँ पार्टीले गर्छ कि भनेर आफूहरूमा जुन अपेक्षा थियो र जुन अपेक्षा राखेर मत दियो, तर नयाँहरू पनि सरकार चलाइरहेकाहरू पनि अलमलमा परेका छन्। जनताले यति धेरै जनमत दिएको अलमलमा पर्नका लागि होइन, जनताको काम गर्नका लागि, साँच्चै सुशासन देखाउनका लागि, भ्रष्टाचार न्यूनीकरण गर्नका लागि र समृद्धिको आधार तय गर्नका लागि हो। तर कहाँ कहाँ अल्मलिरहेका छन्, यसो गर्नु आवश्यक छैन। तदारुकताका साथ काम अगाडि बढाइयोस्, गरियोस्, जबकि विगतका राजनीतिक दलले गरेनन् भनेर आलोचना गरे जस्तै अहिलेको राजनीतिक दल र सत्ता सञ्चालन गरिरहेको दललाई पनि यही आरोप लगाउन नपरोस् भनेर उहाँले सुझाव स्वरूप आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। अर्का दर्शक जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार, म चितवनबाट दयाराम सुवेदी।
दयाराम सुवेदी चितवनबाट, हस् आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर त्यही त, म अलिकति यो हजुरले देखाएको प्रतिनिधि सभाको भाँडभैलो सम्बन्धीमा बोल्न चाहेँ।
हजुर।
हाम्रा विपक्षी दलका माननीयज्यूहरू एउटा पढे लेखेको हुनुहुन्छ, एउटा मर्यादित भाषा बोल्ने, मर्यादित तरिकाले जाने। यो देशमा अब जस्तो सरकारले 100 दिनमा यति राम्रो काम गरेर आएको छ, सरकारको काम गर्ने हुटहुटी छ, यो हुटहुटीमा यस्तो धेरै बाधक बनेर जनताबाट अझ खुइलिने काम किन गर्दै हुनुहुन्छ? हजुरको मिडिया मार्फत उहाँहरूलाई यो सन्देश जाओ कि जनता अहिले गरेको काममा खुसी छन्। यदि यिनीहरूले यो राम्रो काम गरेनन् भने त जनताले फेरि पनिसमेन्ट दिन्छन्, किनभने हिजो 35 वर्ष त काङ्ग्रेस एमाले माओवादीलाई हेरेकै हो त।
हजुर।
अनि त्यही भएर म हर्कजी लगायत एमालेका हाम्रा सचेतक, सहसचेतक, काङ्ग्रेसका सचेतक ज्यूहरू उहाँहरूलाई के भन्छु भने तपाईँहरू बल्ल आज 100 दिन 100 दिनको बल्ल नागेको छ, कमसेकम वर्ष दिन हेर्न दिनुहोस्, के गर्छन् कसो गर्छन्। भ्रष्टाचारीहरू एक एक गरेर विष्णु पौडेल जस्ता मान्छे गइरहेछन्, त्यस्ता धेरै मान्छे अझै फोहोरमा हाल्न बाँकी नै छ। किनभने विश्वभरमा नेपाल चाहिँ एउटा करप्सनको देशमा परेको छ। त्यो भएर त्यो चिजलाई पनि हटाउनुको लागि यो सरकारले केही गर्नुपर्ने भएको छ। त्यसकारण म के भन्छु भने एक वर्ष जति हातेमालो गरेर ठिक छ, विपक्षको धर्म विरोध गर्ने भनेर विरोधको नाममा विरोध मात्रै गर्नु भएन कि, कमसेकम एउटा गरिरहेको सरकारलाई अलिकति गर त नि, बरु सुझाव यो छ यो गर भन्ने, कमसेकम त्यहाँ तपाईँहरू त हिजो घुसखोरीमा नमुसिएको मान्छे आज सांसदमा हुनुहुन्छ नि।
हजुर,
त्यस कारण तपाईँले नि सहयोग गर्नुहोस् र अलिकति एक वर्ष यो सरकार हेरौँ, भइन्छ भने जनता तपाईँको पछि आफै आउनेछन्। यस्तो रटाको गर्नुभयो भने तपाईँको झन् जनताहरू विरोधी हुनेछन्। हजुरको मिडिया मार्फत मैले यही भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो बल्ल त सरकारले 100 दिन पुरा गरेको छ, 100 दिनमा अपेक्षाकृत केही काम गरिरहेको छ, आलोचना गरिहाल्नुपर्ने, ठोकिहाल्नुपर्ने, विध्वंस नै मचायो भन्ने तरिकाले उधुम नै मचाउनु पर्ने अवस्था छैन। एक वर्ष त हेरौँ, कमसेकम आधार त तयार गर्न दिउँ। एक वर्षसम्म पनि गरेनन् भने हामी पनि जनता सोच्छौँ नि, अथवा जनताले पनि विकल्प खोज्छौँ नि, तर यो हतार हतारमा यति धेरै आलोचना गर्नु आवश्यक छैन भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। हुन त अहिले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वयं आफै भनेका थिए, 100 दिन मात्रै रासपालाई सत्ता सञ्चालन गरेर सत्ता सञ्चालन गर्ने ठाउँमा पुर्याइदिनु, 100 दिन मात्रै हामीले सरकार सञ्चालन गरेर गऱ्यौँ भने आमूल परिवर्तन गरेर देखाइदिन्छौँ, हामीलाई 100 दिनभन्दा बढी सत्तामा पुगेर जनताको प्रत्यक्ष रूपमा प्रभाव पर्ने र कायापलट हुने गरी काम गर्न हामी तयार छौँ भनेर स्वयं सभापति रविले बोलेको यति बेला चर्चा भइरहेको छ। भलै सरकारले केही कामहरू भने लयबद्ध रूपमा गर्ने प्रयत्न त गरेको छ, तर जति अपेक्षा गरिएको थियो, जति सपना हिजो बाँडिएको थियो, त्यो सपना अनुरूप भने काम नभएको, उसकै 100 दिने त्यो प्रतिबद्धता पत्र, बाचा पत्र, प्रतिज्ञा पत्र अथवा उसले भने जस्तै करार पत्रमा लेखिएका कुराहरू भने अधिकांश अधुरै रहेका छन्। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते सर, हरिबोल बुढाथोकी सुन्दरीजलबाट।
हस् हरिबोलजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
यो अलिकति गाह्रै हुन्छ क्या, बिग्रिसकेका घर बनाउन, अब अलिकति मेन्टेनेन्स गराउन, कहाँ बिग्रिएको छ के बिग्रिएको छ सबै हेर्नुपर्ने हुन्छ। अब विभिन्न मुद्दा नेपालीहरूले लागेको छ विदेशमा, आम माफी दिनु, आर्थिक सहयोग गर्नुले वर्तमान बालेन सरकारको परराष्ट्र नीति सबलै भएको पुष्टि हुन्छ।
नह
हाल धेरै मात्रामा यो सवारी साधन दुर्घटना भएको छ, यो पनि ओली सरकारको पालामा यो बिचौलिया मार्फत चलखेल गरेर घरमै लाइसेन्स आउने अनुमति पत्र, अब हाल भइरहेको सवारी दुर्घटनाको जिम्मेवारी पनि त्यो निवर्तमान सरकारलाई पनि जान्छ।
नह
त्यसकारण अब पढ्ने मान्छे फेल हुन्छ भन्ने एउटा हुन्छ। अब पढ्दै पढेन भने त फेलै हुँदैन नि। पढ्दाखेरि अब लक्ष्यमा पुग्न त नसके पनि धेरै राम्रो काम छ। ओलीले चाहिँ अब म पानी जहाज ल्याउँछु, घर घरमा ग्यास पाइप गर्छु, यस्तो उस्तो हावादारी गफ वर्तमान सरकारले गरेको छैन। तैपनि अब गर्ने लक्ष्यमा पुग्नको लागि एउटा उखान छ नि, एकनासो पाइला चाल्दै चाउ लक्ष्यमा पुग्न सजिलो हुँदैन भने चाहिँ अब यो कुरामा फेरि डिस्टर्ब, घरमा एकजनाले डिस्टर्ब गरिराख्यो भने त्यो दिमागै ह्याङ हुने गरी विपक्षीहरू कराउँछन्।
नह
अब 5 वर्ष बाँकी छ अझै, अब भर्खर बालक जस्तो भए पनि धेरै कुरामा सबैले समेटेर परिपक्व बन्नु छ, बनेको छ। अन्तमा अब म यही सुझाव दिन चाहन्छु, रचनात्मक सृजनात्मक कुरा गरौँ। अब बसको कलरको विषयमा लिएर पनि विरोध गर्नु त यो त विरोधको लागि विरोधै भयो भने जस्तो लाग्छ सर। नमस्ते।
हस्, धन्यवाद। दर्शक हामीसँग काठमाडौँको सुन्दरी जेलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो गर्दैछन्, केही परिवर्तनका सङ्केतहरू दिएका छन्, तर भर्खरै भर्खरै तत्काल तत्काल रिजल्ट आउन गाह्रो हुन्छ। केही गर्नका लागि, अगाडि बढ्नका लागि पहिलो पाइला त चाल्नुपर्छ, त्यो पाइला चाल्दैछ, सकारात्मक कुराहरू पनि भएका छन् र यति धेरै आलोचित गरिहाल्नुपर्ने, आलोचना गरिहाल्नुपर्ने भए नै भनिहाल्नुपर्ने अवस्था छैन।
केही सङ्केतहरू देखा परेका छन् भन्दै उहाँले अहिले तत्काल जसरी सत्ताका बारेमा प्रश्न उठिरहेका छन् यसका बारेमा उहाँले भर्खरै तत्काल आवश्यकता छैन र आलोचनाकै लागि आलोचना गर्नु आवश्यक छैन भनेर विगतका सरकारको तुलनामा केही अपेक्षित कामहरू भएको र लय सम्हालेको भनेर उनले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते हजुर।
हजुर, पेप्सीकोलाबाट भवनाथ गौतम।
हजुर हजुर।
हस् हुन्छ, आफ्नो विचार राखिदिनु होला।
ए हिजो 35-40 वर्षसम्म यिनीहरूले चाहिँ बाटा खने, कल कारखाना प्रोजेक्ट जति जम्मै यतिको चन्दा दिए जे नदिए छोडेर जा भनेर लाखौँ जनता बेरोजगारी पारेर कल कारखाना प्रोजेक्ट उडाए। आज अझै तिनी बाहिर बसेर ठुला कुरा गर्दैछन्। काम गर्न एक वर्ष काम गरेर देखाएको हेर्नु पर्यो नि बाटो, एक वर्ष काम गरेर कति गर्छ अनि पो कुरा गर्ने त प्रतिपक्षले। यसमा तपाईँहरूको एउटा सन्देश जाओस्, नेपालमा नयाँ एउटा काम गरोस् यो सरकारले। हामी बुढापाकाको एउटा चाहिँ सन्देश जाओस्। यो नेपालमा 100 ठाउँमा ग्यास छ भनेको छ, कुन ठाउँमा राम्रो बढी ग्यास छ त्यो ग्यास निकाल्ने विदेशीलाई जिम्मा दिएर प्रोजेक्टलाई लाएर भए पनि निकाल्ने प्रोसेस गरोस्, एउटा नयाँ काम त्यो गरोस्। अर्को दैलेखको तेल कतिको छ जाँचेर त्यो निकाल्ने काम गरोस्। यो दुईटा काम यिनीहरूले त्यही हिस्सैलाई नारा लिएर यी तीन दलले खाए अघि यसलाई सुरुवात गरोस् भन्न चाहन्छु। गऱ्यो भने यो सरकार थाहै हुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको पेप्सीकोलाबाट भवनाथ गौतम हुनुहुन्थ्यो। उहाँले यति धेरै आलोचना गर्नु आवश्यक छैन र यो समय पनि होइन र अहिलेको सरकारले ग्यास र तेल खानीहरू जहाँ भनिएको छ त्यसको पहिचान गरेर उत्खनन गर्न प्रारम्भ गरोस् भनेर आफ्नो विचार अभिव्यक्त गर्नुभएको छ। यो भन्दै गर्दा नेकपा एमालेकी सांसद दलकी उपनेता पद्मा अर्यालले आज संसदमा दिएको अभिव्यक्ति छ। यो अभिव्यक्ति हामी एकैछिन प्रसारण गर्छौँ अनि त्यसपछि यहाँको विचार सुन्नेछौँ।
म सरकारलाई भन्छु, खुट्टा नकमाउनुहोस्, दह्रो गरी उभिनुहोस्। सक्नुहुन्छ तपाईँहरूले गर्नुहोस्, सक्नुहुन्न हामी आएपछि गर्छौँ। मेलम्ची खानेपानी आयोजना सम्पन्न गरी राजधानीको दशकौँको लामो खानेपानी सङ्कट निवारण गर्ने पनि अघिल्लो सरकार नै हो। काठमाडौँ तराई द्रुत मार्ग फास्ट्याग, पहाडमा बसाइसराई रोक्न 10वटा नयाँ सिटी सहर, भेरी बबाई डाइभर्सन, सिक्टा सिँचाइ, अन्तर्राष्ट्रिय विमानस्थलको ट्र्याक खोल्ने र शिलान्यास गर्ने काम पनि विगतमै भएको हो। म स्मरण गराउन चाहन्छु, 2047 सालको आँकडा त्यो बेला 9000 किमी सडक मात्रै रहेको छ। आज 81को तथ्य हेर्नुभयो भने 1,00,010 किमी सडक पुगेको छ। सबै जिल्ला सडकले जोडिएको छ। पालिका जोड्ने क्रम जारी छ। स्वास्थ्य बिमा, वृद्ध भत्ता, गाउँ गाउँमा बजेट पुर्याउने वित्तीय समानीकरण जस्ता कार्यक्रम मार्फत दूरदराजका गरिब नागरिकलाई राज्य मेरो पनि हो भन्ने अनुभूति दिलाउने पनि पुराना सरकारहरू नै हुन्। म स्मरण गराउन चाहन्छु, 48देखि 80सम्म गरिबीमा उल्लेख्य सुधार भएको छ। 52को आँकडा हेर्नुभयो भने 42% थियो। तपाईँ 80को डेटा हेर्नुभयो भने 20%मा झरेको छ। नेपालको प्रति व्यक्ति आम्दानी 57-58मा $260 थियो, 61-62मा $329 थियो, 81-82मा $1456 पुग्ने अनुमान गरिएको थियो। त्यसैले आँकडाले 2048 पछि विकास भएको देखाउँछ। यी त प्रतिनिधि मूलक कुरा मात्रै हो, स्मरणको निम्ति मात्रै उल्लेख गरियो। यस्ता धेरै छन्। यी चिजहरूलाई हामीले राख्नुपर्छ। शिक्षाको कुरा गर्नुभयो भने तपाईँ 47को हेर्नु 39% छ। तपाईँ 81मा हेर्नुभयो भने 76% छ, अहिले पनि त्यही देखाउँछ। त्यसैले विकास नभएको होइन, हुन पर्ने जति नभएको भन्नुहोस्, केही पनि नभएको होइन। हिजो कहाँ थियो नेपाली समाज, आज कहाँ आयो? विश्लेषण यसरी गर्नुहोस्। मिथ्या प्रचारले, भ्रमपूर्ण कुराले जनतालाई उत्साहित बनाउन सकिँदैन। म यही आग्रह गर्न चाहन्छु। उल्लेखित राज्यका लोक कल्याणकारी कार्यक्रमको पुरानो जगमा टेकेर नै आज आफ्ना सुरुवाती 100 दिनहरू बितेका कुरा सरकारले नभुलोस्। नयाँ परियोजनाहरूको उद्घाटन गर्दै गर्दा सरकारले तिनको शिलान्यास गर्नेहरू अरू कोही थिए भन्ने पनि नभुलोस्। म भन्न चाहन्छु, इतिहासको गोरेटो आवेगले कोरिने होइन, प्रोपोगान्डा र दुष्प्रचारले मोडिने पनि होइन। यस गोरेटोलाई अघि बढाउने जिम्मेवारी अब सरकारको हो। बितेका 100 दिनबाट शिक्षा लिए सरकारले फाँसीवादी वैकल्पिक इतिहास लेख्ने आफ्नो प्रोपोगान्डा र प्रचारको खेल त्यागोस्। स्मरण रहोस्, सरकारले विकासको सपना देखेका सम्भावनाका क्षेत्रका आधार समेत पछिल्ला 100 दिनभित्र तयार भएका होइनन्। यो इतिहासको जगलाई स्वीकार नगरी सरकार समृद्धिको भविष्य कोर्न सक्दैन। सभामुख महोदय, म अपेक्षा राख्छु विचार, योजना र कार्यशैलीका दृष्टिले यो सरकार स्थिर होस्, तर कहिले सीमा, कहिले परराष्ट्रका सम्बन्धमा, कहिले सङ्घीयता जस्ता आधारभूत विषयहरू र हुँदाहुँदै सामान्य ट्राफिक नियमका बारेमा समेत सरकार अस्थिर देखिन्छ। दुई तिहाईको सरकार कानुन मेच्न होइन, त्यसको प्रभावकारी र न्यायोचित कार्यान्वयन गर्न बनेको हो। सरकारले 100 दिनको कामलाई पुरानो साझा बसलाई निलो रङले पोतेर नयाँ भनी प्रस्तुत गर्ला, तर जनतालाई थाहा छ त्यो त्यही साझा बस हो जसलाई अघिल्लै सरकारको पालामा सञ्चालनमा ल्याइएको थियो। त्यो सुरुङ मार्ग पनि 100 दिनमा बनेको भन्नुहोला। हिजो ऋण लिएर जनतालाई भारी बोकाए भन्नेहरू नै आज ऋण लिनु खराब होइन, बाध्यता भन्दै स्पष्टीकरण दिने हुनुहुन्छ। मौकाले माननीय मन्त्रीलाई सुनाउन पाइयो, खुसी लाग्यो।
दर्शकबिन, उनी थिए नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्याल। उनले सरकारका 100 दिन र रास्वपा कुनै पनि वासिङ मेसिन नभएको र त्यहाँ पसेपछि सफा भइहाल्ने भन्ने परिपाटी नभएको भनेर उनले अभिव्यक्ति दिएकी छन् र सरकारले 100 दिनमा ठोस उपलब्धिमूलक काम केही गर्न नसकेको र आफ्नो अध्यक्ष लगायत केही व्यक्तिहरूलाई बिना कारण पक्राउ गरेर छोड्न बाध्य भएको, त्यो बाहेक अरू केही नभएको भनेर उल्लेख गरेकी छन्। यसैबीचमा आजका लागि हाम्रो अन्तिम दर्शक कोही हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर सुदर्शन सर।
हाम्रो चन्द्रबहादुर तिवारी बोल्दै हुनुहुन्छ।
हजुर हजुर नमस्कार है हजुर।
ल हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
होइन, मेरो विचार त जति पनि गरे चाहिँ 66% आएर यो कम्युनिस्टहरूले हो होइन।
हजुर
पद्म अर्यालजीको चाहिँ नि त्यो 5-7 मिनटको चाहिँ जन्म कुण्डली सोधियो सुनियो होइन।
हजुर,
यो मेचीदेखि महाकालीसम्म सिकुमबासी राख्ने नि उहाँहरू हो, यो रत्नपाराको रोलिङहरू भत्काउने नि उहाँहरू हो, एटिएम नि खाने नि उहाँहरू हो। यो गोकर्ण रिसोर्ट छ नि सर, त्यो एक वर्ष म्याद बाँकी हुँदैमा माधव कुमारको पालामा चाहिँ नि तत्कालीन एमाले छुँदाखेरि त्यो आङसिङ लामालाई दिने नि उनीहरू नै हो। जति पनि बिग्रियो यो सारा नष्ट गर्ने कामहरू त उहाँ नै हो नि। एउटा बाघले कुकुर मारिसकेपछि त्यो रगत खाइसकेपछि त्यो मासु खान पाएन भने आएर फोर्का बाख्रा पनि तान्छ। अहिले त्यस्तै भएका छन् यिनीहरू सत्ता नपाएर होइन। एक वर्ष होइन, यो 5 वर्ष चुपो लाएर सरकार चलाउनु दिनु भनेर हामी चाहिँ भन्न चाहन्छौँ होइन।
हस्, धन्यवाद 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 धन्यवाद।
एमाले समर्थकहरूलाई नि काङ्ग्रेस।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँको तारकेश्वरबाट चन्द्रबहादुर तिवारी हुनुहुन्थ्यो। उहाँसँग हामी समय अभावका कारण उहाँका सबै विचार सुन्न सकेनौँ। भोलिका दिनमा पक्कै पनि चन्द्रबहादुर तिवारी लगायत हाम्रा जति पनि दर्शकले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूको विचार समेट्ने प्रयत्न गर्नेछौँ, यहाँहरूका विचार सुन्ने प्रयत्न गर्नेछौँ, तपाईँको स्थानीय तह र तपाईँका वरिपरि भएका समस्याहरू सुन्ने प्रयत्न गर्नेछौँ र समस्या समाधानका लागि सम्बन्धित निकायसम्म झकझकाउने प्रयत्न समेत गर्नेछौँ। र चन्द्रबहादुर तिवारीले जुन अभिव्यक्ति दिनुभएको थियो, देशभर सुकुम्बासी बसाउनेदेखि जति व्यतिथिका काण्डहरू छन् त्यो नै एमालेबाट प्रारम्भ भएको भनेर उहाँले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो।
दर्शकवृन्द, यही विचार र यिनै प्रसङ्गका साथ आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। यहाँहरूका समस्या सँगसँगै समसामयिक विषयमा हामी चर्चा गर्नेछौँ।